भोलि नेपालमा कुनै कारण चीन र अमेरिका सहकार्य गर्ने गरेको परिस्थिति बन्यो भने भारतको हालत के हुन्छ होला, म त त्यो कल्पना गरिरहेको छु कि। त्यसकारण भारतले नेपाल नीति बदल्ने सङ्केत नगरेको, एपिजी नबुझ्नुको अर्थ अब यसको लागि त झन् केपी ओलीलाई रिजेक्ट गर्नु भनेको त अब केपी ओली अनुभवी नेता अहिले तपाईँले भनिहाल्नुभयो, अब प्रचण्ड जस्तो डेट स्क्वायरलाई चीनले किन तैपनि होइन स्थान दिन खोजिरहेको होला भन्ने कुरालाई हेर्ने हो भने पुराना नेताहरू भने अनुभवी हो। अब केपी ओलीलाई चाहिँ बरु नमिलेको विषय के हो, नेपालको चाहना के हो, नेपाललाई के गर्नु पर्यो भनेर छलफल गर्नुको सट्टा भ्रमणको निम्ता दिएर चाहिँ आफ्ना भनाइहरू, दोहोरो भनाइहरू राखेर चाहिँ चीन र भारत नेपालमा यसरी काम गर्न सकिन्छ भनेर एउटा डिप्लोमेटिक च्यानल मार्फत अगाडि बढाउनुको सट्टा अब केपी ओलीलाई नै रिजेक्ट गर्ने, नेपालको प्रधानमन्त्रीलाई नै चाहिँ इन्ट्री नदिने गरेको भारत अगाडि बढ्छ भने त म त यो भारतकै लागि दुर्भाग्य देख्छु। अब भारतले के गर्ने हो मलाई थाहा छैन, त्यो भारतको कुरा हो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो एसपीपीको कुरालाई लगेर नेपालका सबै नेताहरू जेल जाने कि एसपीपी पास गर्ने भन्ने कुरा सञ्चार माध्यमहरूमा देखिन्छ, आउन लागे, यो यसमा कति सत्यता देख्नुहुन्छ?
यो भित्रका बृहत पाटा देख्छु होइन, मैले त्यो कुरालाई चाहिँ अहिले भन्ने गरेको नेपालमा एसपीपी वाइट बडी चढेर आयो भनेको छु। अब त्यो एसपिपीले चाहिँ नक्कली भुटानी शरणार्थी अब क्याम्प भन्न पर्यो, त्यसले त्यहाँ पनि भ्रमण गर्ने कुरा सुनिया छ त्यस्तो। समग्रतामा भन्नुपर्दा नेपालमा अमेरिकाले हार्ड पावर प्रयोग गर्ने लक्षणको रूपमा बुझौँ।
यो हार्ड पावरले कुन पार्टीलाई, कुन नेतालाई चाहिँ बढी असर गर्छ?
नेता र पार्टी भन्दा नि म चाहिँ देशको लागि बढी असर गर्छ। हाम्रो देश क्रीडा स्थल बन्यो भने त सबभन्दा ठुलो घाटा त त्यो हो नि, होइन? यहाँ व्यक्ति लक्षित भन्दा नि अब राष्ट्रलाई लक्षित हुने भइसकेपछि, राष्ट्र क्रीडा स्थलमा परिणत गरिसकेपछि अब त्यहाँ त नेतृत्वहरू, पुराना नेतृत्वहरू बाँकी रहने स्थिति सायदै बन्ला। यो त डरलाग्दो स्थिति बन्छ।
हाम्रो देशको नेताहरू सानोतिनो भ्रष्टाचार गरेर दुई चार पैसा आर्जन गरेर आफ्नो घर आफ्नो पार्टी चलाउनको लागि चाहिँ हुन सक्छ, त्यतिसम्म भ्रष्टाचार गर्न चाहिँ सक्छन्, तर देशलाई नै यसरी एउटा रणमैदान बनाउनतिर चाहिँ लाग्न सक्ने त्यस्तो नियत त कुनै नेतामा छैन। त्यो सोच चाहिँ कति गलत कति सही?
अब नियत भन्दा पनि वास्तवमा लिडर, म अहिले प्रमुख लिडरहरू हेर्दाखेरि अहिलेसम्मका कोही पनि 2007 सालपछिका नै सबै लिडरहरू समय सापेक्ष कसले कति नेतृत्व लिनुभयो एउटा तुलना गर्न सकिएला। त्यस कोणबाट हेर्दाखेरि चाहिँ महेन्द्रको हामीले विशेष सम्झना गर्छौँ। त्यो समयको राजै भए पनि नेतृत्वको गुण, उहाँले चाहिँ शक्ति केन्द्रहरूलाई ब्यालेन्समा राखेर नेपाललाई एउटा विकासको पूर्वाधारमा लिएर जानुभयो। पछिल्लो चाहिँ अब नेतृत्वहरूप्रति अहिलेका अब काङ्ग्रेस एमाले पछि आएको माओवादी, उहाँ अब त्यो पार्टीका नेताहरूलाई हेर्दा चाहिँ महेन्द्रको तुलनामा कम गरेको र विदेशीको एजेन्डामा फस्न गएको भनेर तुलना गर्न सकिन्छ। त्यस मानेमा नेता मानौँ न अहिलेलाई प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली लगायतका नेतृत्वहरू जो जो हुनुहुन्छ नि भूमिका खेल्नुहुने, उहाँहरूको नियतै राष्ट्र उनीहरूकोमा धितो राख्ने गरी धितो बन्धक राखेर चाहिँ आफू नेता हुने भन्ने त म देख्दिनँ, तर उनीहरूको परिबन्धबाट उम्किन सकेको म देख्दिनँ। वैदेशिक शक्तिको नि त्यो परिबन्धमा परेर एक हिसाबले चक्रव्यूहमा परेर, जस्तो अब एसपिपीकै कुराकानी गर्दा अब एसपिपीलाई उहाँहरूले त्यो जति नै राष्ट्रिय नीति तय गरे पनि हामी लिँदैनौँ भने पनि त्योबाट चाहिँ उहाँहरूले पार पाउने स्थिति नै नभएको, त्यस हिसाबमा उहाँहरू चाहिँ अब प्रयोग भइसकेको हुनाले अब डेट स्क्वायर नेतृत्वहरू भनेर बुझ्छु। अब डेट स्क्वायर भनेको शक्ति राष्ट्रहरूले बनाएर लिएर आएका उहाँहरू मार्फत काम गराउने शक्ति राष्ट्रहरूको हुने नै भयो। नियतै गलत भएको नेता भनेर त म मान्दिनँ।
परिबन्धमा परे,
परिबन्धमा पर्न बाध्यकारी अवस्था, उहाँहरू यहाँसम्म नेतृत्वसम्म विकास हुनको लागि परिबन्धमा नपरिकन नेतृत्व विकास हुनै नसक्ने जस्तो बुझियो होइन। अब
उहाँहरू क्षमताविहीन हुनुहुन्छ र त्यस्तो त लाग्दैन।
अनि क्षमताविहीन पनि नभनौँ, यो समयलाई अब पछि उहाँहरू परिबन्धमा परिसकेपछि यो समय सापेक्ष उहाँहरूले आफूलाई चाहिँ विकास गर्न नसकेको नि। अब चाहिँ उमेर पनि भएन, समय पनि भएन। आजको चाहिँ यो सञ्चार युगमा अब एआईको युगसम्म प्रवेश गरिरहँदा उहाँहरू त अहिलेबाटको नेतृत्व होइन। त्यसकारण उहाँहरूले जति देशलाई then दिनुभयो, अब सक्नुहुन्न भन्ने चाहिँ मेरो बुझाइ हो। उहाँहरूले चाहेर पनि नसक्ने क्षमता नभएको होइन, उहाँहरूले पूर्ण क्षमतामा काम गर्नुभयो। अबको समय जुन आजको युग एआईको युगमा अब हामी प्रवेश गरेका छौँ, एआईको युगमा चाहिँ अब उहाँहरूबाट सम्भव हुँदैन नेतृत्व भन्ने कुरो बुझ्नु पर्यो।
अब भनेपछि त एसपीपी र बीआरआई एमसिसी त थिँदै थियो होइन, आइपिएस एसपीपी यी कुराहरू नेपालमा लड्यो भने साँच्चै हाम्रो शान्ति सुरक्षासँग सम्बन्धित जति पनि फोर्सहरू छ त्यो एकदम सफिसियन्ट पर्याप्त छ त?
अब पर्याप्त छ भन्ने त कुरै भएन नि। पर्याप्त हुने भएको भए त यी दुईटा जुझ्नै दिँदा हुँदैन थियो, होइन। अब या त नेपालले बृहत रूपमा कूटनीतिक अभ्यास गरेर अब आइपिएसमा त नेपालले अब असंलग्न परराष्ट्र नीति अनुसार पनि कसैको सुरक्षा रणनीतिमा प्रवेश गर्ने कुरा आउँदैन, होइन, त्यो त आउँदैन नि। अब तैपनि अहिलेको नेतृत्व हेर्नुहोस्, अस्ति भर्खर बीआरआई सम्झौता अन्तर्गत अब चीनले ताइवान लिँदाखेरि हामी समर्थन गर्छौँ भनेर एक किसिमको संलग्नताको स्वीकार्य गर्यो है।
एक चीन नीति।
एक चीन नीति मात्रै होइन, एक चीन सिद्धान्त प्रचण्डले नै सहमति गरेर आउनुभएको। चीनले जुनसुकै ताइवान लिँदाखेरि पनि चीन पुनर्गठन भनेको त ताइवानै हो, पुनर्गठनमा चाहिँ नेपालले सहमत गर्नेछ भनेको त असंलग्न परराष्ट्र नीति कहाँ गयो, होइन? त्यो हिसाबले भन्न पर्दा अब नेपालले नसकेको हामीले अहिले महेन्द्रीय कूटनीतिलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्ने अवस्था हो। अब यसको डरलाग्दो रूप यसलाई थेग्न सक्ने त भन्दा थेग्न नसकेकै कारणले गर्दा हामीले बीआरआई गर्नु पर्यो, एमसिसी गर्नु पर्यो, अवश्यित रूपमा चाहिँ आइपिएसमा हामी त्यसको जालमा पर्न पर्यो।
हाम्रो सेना प्रमुख पनि यो आइपिएसमा एउटा कार्यक्रममा भाग लिन जानुभयो होइन।
क्षमतै भएन। यो त नियमित सेमिनार हो होइन, आइपिएस भन्दा नि अब हामीले सुरक्षा रणनीति अन्तर्गत त्यो काहीँ न काहीँ त सैन्य कूटनीतिमा जोडिन्छ नै, तर मूल कुरा राज्यको नीति बेगर त सेना एक्लैले गर्न सक्ने कुरा पनि हुँदैन। त्यसको लागि नेतृत्व भएन। मूलत हाम्रा मेजर अहिलेका प्रमुख नेतृत्वहरू जो निर्णायक हुनुहुन्छ उहाँहरू फेज आउट हुनुभएको कारण राष्ट्रलाई समस्या पर्ने भयो, मुख्य कुरो त्यो।
अब जस्तो यो इपिजी, बीआरआई र यो एसपिपी यो तिनवटा कुरालाई जोड्यो भने नेपालमा चाहिँ कुन चाहिँ अलिक बढी सक्रिय अहिलेको अवस्थामा?
अब इपिजी त चीन के अरे भारत र नेपाल बिचको जुन जुन विषयमा असमझदारी छ, विशेष गरी अब सुरक्षादेखि लिएर विकासदेखि लिएर सिमाना, यी विषयलाई सहजीकरण गर्दै एक किसिमको 1950 को सन्धिलाई नयाँ आयाममा लिएर जाने गरेको त्यो एउटा सुझाव थियो। प्रबुद्ध व्यक्तिहरूको दुवै देश नेपाल र भारतको विन विन जस्तो बुझिन्छ, त्यो प्रबुद्ध व्यक्तिहरूले चाहिँ बाहिर भन्नुभयो अनुसार। त्यो इपिजी भन्दा बाहेक मुख्य कुरो चाहिँ म बीआरआई र एमसिसी भनौँ अहिलेलाई, एसपिपी पनि भइसकेको छैन, नीतिगत रूपमा नलिने त भनिया छ। म मेजर चाहिँ बीआरआईको पार्ट देख्छु नेपालको, विशेष गरी अबको नेपालको राष्ट्रिय स्वाधीनता त्यो माथिको चुनौती हामीले कति जोगाउन सक्यौँ अहिलेसम्म? जोगाउन जसरी अघोषित रूपले उपनिवेश भए पनि जोगाउन त सकेका छौँ, हामी सार्वभौम स्वतन्त्र छौँ। तर बीआरआई कार्यान्वयन पश्चात हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता जान्छ, त्यसको लागि बीआरआई बढी म नेपाल मामिलामा हामी देशभक्तहरूको सरकार निर्माण गर्न नसक्ने स्थितिमा पुग्यौँ भने, राजनीतिको अहिलेसम्मको विकृत राजनीतिको आमूल परिवर्तन गर्न सकेनौँ भने र नेपालमा चाहिँ चीनको जुन सुरक्षा चुनौतीलाई हामीले सम्बोधन गर्न नेपालबाट चाहिँ सकेनौँ भने, भारतले नेपालमाथि प्रत्यक्ष रूपमा प्रश्न उठाएको उठाइ छ, त्यो सम्बोधन गर्न सकेनौँ भने चाहिँ अब नेपाल बीआरआईको चुनौती भनेको चाहिँ अहिलेलाई उदाहरण लिँदा हामीले युक्रेनको उदाहरण लिन सक्छौँ।
भोलि त्यो बन्न सक्ने सम्भावना
प्रबल सम्भावना त्यतातिर गइरह्यो।
जस्तो भारतीय सञ्चार माध्यमहरूले होइन, त्यहाँका विश्लेषकहरूले चाहिँ केपी शर्मा ओलीमाथि बारम्बार भ्रष्टाचार लगायत थुप्रै होइन चिनिया पोल्टामा गएको भनेर आरोप लगाइरहँदा अब युएमएल होइन, नेकपा एमालेमा जो कारबाही भयो भीम रावल लगायतको नेताहरूमाथि र चीनले चाहिँ विद्यादेवी भण्डारीलाई एक प्रकारको समर्थन जो देखिरहेको छ, हामीले एकदमै कडक रूपमा महसुस पनि गर्न सक्छ।
राष्ट्रपति पदमा बहाल रहँदादेखि नै भनौँ।
यो भइरहेको चाहिँ के हो?
अब यसको बृहत अब चीनको नेपालमा स्वार्थ नहुने कुरै भएन, या जेसुकै होस् आफ्नो राष्ट्रको अर्को राष्ट्रमा चाहिँ आफ्नो किसिमको स्वार्थ हुन्छ, रणनीति हुन्छ। अथवा नेपालको नभएको कारणको अवस्था यो भयो। नेपालको आफ्नो राष्ट्रिय सुरक्षा, राष्ट्रिय चिन्ता, नेपाल पहिलो भन्ने सिद्धान्त नभएको कारणले हो। सम्भवतः चीनले स्वाभाविक रूपमा नेपालमा आफ्नो मोडेलको शासन व्यवस्था चाहने हुन्छ नै, त्यसको कोसिस गरेको जस्तो पनि देखिन्छ। 2074 पछि जो नेकपा बनेको थियो, पछि भयो त्यो। अब विद्या भण्डारीको सक्रियता म एमाले पार्टीभित्रको विशेष गरी अब केपी ओलीप्रतिको आलोचना जुन थियो त्यो त महाकाली सन्धिदेखिको हो र नेतृत्व पनि उहाँ एमाले भित्रको नेतृत्वमा उदाउनको लागि महाकाली सन्धिपछि नै बन्नुभएको हो। त्यसकारण विद्या भण्डारीको अहिले सक्रियता नेपालमा कम्युनिस्ट पार्टी बनाउँदाखेरि चाहिँ चिनिया कम्युनिस्ट पार्टी मोडलको बनाउने अभ्यास भइरहेको आधार म देख्छु। र त्यही अन्तर्गत अब नेकपा एमाले भित्र एउटा विस्फोटको परिस्थिति देखा परिसकेपछि अझ त एमाले जान्ने कुरा भयो, सिङ्गो एमाले भनौँ। अहिले त्यहाँ के हाम्रो चाहिँ भीम रावललाई कारवाही गरेकै आधारमा, के बिन्दा पाण्डेहरू को कोलाई कारवाही गरेकै आधारमा यही नै भयो भनेर त भन्न सक्दैनौँ। त्यो पार्टीको चाहिँ आफ्नो नीति हुन्छ, नेतृत्व केपी ओली हुनुहुन्छ,
अब जस्तो भीम रावललाई नि विद्यादेवी भण्डारीसँग नजिकको नेताको रूप,
त्यो टिममा गनिन्छ।
त्यस कारणले कारबाहीमा परेको भनेर मूल्याङ्कन गरियो भने हामी कति सही हुन्छ?
त्योभन्दा नि अझ बृहत रूपले चाहिँ मूल्याङ्कन गर्दा हुन्छ। नेपालमा चिनिया मोडलको कम्युनिस्ट पार्टी निर्माणको आधार तयार गर्दै होइन, त्यो आधारले कति काम गर्छ, त्यहाँसम्म पुग्छ कि पुग्दैन त आगामी समयमा हेरौँ। अब एमाले आगामी रणनीति कस्तो लिन्छ होइन, त्यो हेर्नुपर्छ। त एमालेको कुरा भयो। हामीले बाहिरबाट हेर्दा चाहिँ नेपालमा चिनिया मोडलको कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भने त्यसको लागि चाहिँ अब सायद भीमरावजीहरू तयार हुनुभएको होला, म चाहिँ त्यो रूपमा बुझ्छु।
भनेपछि सिङ्गो कम्युनिस्टहरूलाई चिनिया प्रभावले गाँज्यो।
प्रभावले गाँज्यो भन्दा नि उहाँहरूले अब नेपालको नेतृत्वहरूले आवश्यकता देख्नुभयो होला। प्रचण्डको भनाइ पनि अब आजै मात्र पनि उहाँले भन्नुभयो कम्युनिस्टहरू एक हुनुपर्छ भन्नुभयो, एक हिसाबले 74लाई चाहिँ फेरि पुनर्स्थापना गर्नुपर्छ भन्नुभयो होइन। त्यो कम्युनिस्ट पार्टीभित्रका अब अपवाद बाहेक सबै नेतृत्वहरूले चाहेकै त्यही देखिन्छ। त्यसकारण नेपालमा चिनिया मोडलको कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने पक्षधरहरू र जनताको बहुदलीय जनवाद, अझ अब यो चाहिँ कसरी लिएर जाने हो एमाले, जनताको बहुदलीय जनवादका पक्षधरबिच टकराव भइरहेको, अब पछि जनताको बहुदलीय जनवादै चिनिया कम्युनिस्ट मोडलतिर जाने गरी त्यही मोडलमा जान्छ त भन्न सकिएन। नेपालमा नेपाली मोडलको कम्युनिस्ट पार्टी पनि भन्न सक्ने कुरा रह्यो। तर मोर्चाबन्दी चाहिँ अहिले भीमरावको कारवाहीलाई हेर्दाखेरि एक किसिमको मोर्चा त्यो देखियो, प्रचण्डको भनाइ, माओवादीभित्रका अरू साथीहरूको भनाइ अनुसार पनि त्यस्तो देखियो।
अब तपाईँले प्रचण्डलाई चिनिया सामिप्यताको मान्छे भन्नुहुन्छ, तर चीनसँग नजिकको सम्बन्ध राख्ने चीन विशेषज्ञ अथवा चिनिया राजनीतिक आर्थिक अवस्थाका जानकारहरूले चाहिँ प्रचण्डलाई चीन विरोधी गतिविधिमा संलग्न भएको भनेर आरोप लगाइरहेको अहिलेको अवस्था छ। यो किन विरोधाभास छ?
म चाहिँ विरोधाभास अब राजनीतिक मैले समीक्षा गर्ने हो, मेरो विश्लेषण राजनीतिक नै हुन्छ होइन। यो त चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीलाई एक ठाउँमा लिएर जाने सहमति भएको हो भने भन्ने त चीनका एकदम प्रो चिनियाहरूले नै भन्ने हो। यो प्रचण्ड उहाँले भन्नुभएको मैले चाहिँ पहिलादेखि बुझ्थेँ नै त्यसरी, उहाँलाई कम्फर्टेबल गभर्मेन्ट चाहिएको भनिन्थ्यो नि, देखिँदाखेरि चाहिँ अब जनयुद्ध पनि इन्डियामै बसेर लडेको, उहाँ चाहिँ इन्डो अमेरिकाको पक्षधर देखिने थियो होइन। अब काम चाहिँ चिनियाको लागि गर्ने, भित्रभित्र भूमिका त्यो बनाउने। अब सायद मलाई लाग्छ प्रचण्डजी, मैले त पहिलादेखि भन्दै आएको प्रो चिनिया नेपालमा कोही हुनुहुन्छ, अघि भनेको जस्तो चिनिया मोडलको कम्युनिस्ट पार्टी बनाउनको निमित्त त्यो सिद्धान्त प्रचण्डजीले पहिलादेखि लिइरहनु भएको हो।
अब प्रचण्ड जस्तो फेज आउट होइन, एक्सपायर्ड भएको यस्तो नेतालाई चीनले विश्वास गर्छ?
होइन, चीनले विश्वास गर्ने भन्दा पनि उसले त हर कोसिस गर्ने हो, प्रचण्ड मात्र होइन। त्यसो त पछिल्लो चरण चाहिँ चिनिया राजदूत छनसङ सरले पनि रासोपाको पार्टी कार्यालयमा गएर पनि त नयाँ उदाउँदो शक्तिलाई पनि त छलफल गरिरहनु भएको छ नि त। चीनको चाहिँ नीति कस्तो बुझिन्छ भन्दा यहाँ व्यक्तिसँग सम्बन्ध भन्दा पनि शक्तिसँग सम्बन्ध बढाउने, जनस्तरीय सम्बन्धको एउटा आधार त्यही बनाउने, जस्तो स्थानीय निकायसँग पनि त्यही अनुसारको उसको भगिनी सङ्गठन बनाउँछ नि त उसले, नगरपालिकासँग होइन गाउँपालिकासँग बनाउँछ। अनि जनस्तरीय सम्बन्ध पनि, अनि राजनीतिक शक्तिको रूपमा प्रचण्ड एकजना पुरानो भए भनेर मात्रै होइन, उहाँसँग त्यतिको अनुभव त सायद कोहीसँग होला होइन। यो त्यो त जनयुद्धको चाहिँ लिडर एक हिसाबले भन्ने हो भने माओको मोडलमा त नेपालमा माओ जस्तै त प्रचण्ड नै हो नि, 10 वर्ष जनयुद्ध हाँकेर चाहिँ यहाँको निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध गणतन्त्र ल्याउन त त्यसको नेतृत्व त प्रचण्डै हो। त्यसकारण नेतृत्वलाई चाहिँ उनीहरूले मान्ने कुरा हो। परिवर्तनको लागि चाहिँ जसले सक्छ सबै प्रकारको लागि चाहिँ चीनले चाहिँ सहयोग साथ लिने कुरा दिने कुरा स्वाभाविक हो।
भनेपछि यो जो हिसाबले आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ भनेर जो चीनले बारम्बार भनिरहेको छ, त्यो नीति चाहिँ चीनले बदलिसक्यो नेपालको सन्दर्भमा।
अनि यसलाई हस्तक्षेप भनेर नै नबुझौँ होइन, म त भन्छु उसले चीन नेपालमा यो स्तरमा आउनुमा, अब म त अहिले पछिल्लो चरण चाहिँ अब नेपाल भुटानीकरण सिक्किमीकरणमा भन्थ्यौँ, फिजीकरण भन्थ्यौँ होइन, त्योभन्दा पनि नेपाललाई मलेसियाकरणमा लिएर जानको निमित्त चीन बाध्यकारी भयो। यसको कारण चाहिँ हाम्रो नेतृत्व,
मलेसियाकरण भनेको हो के हो?
राष्ट्रिय स्वाधीनता गुमेको, राष्ट्रिय पुँजी मलेसियाको कमान्डमा नभएको, चीनको कमान्ड कन्ट्रोलमा भएको, मूलत प्रत्यक्ष चाहिँ उपनिवेश होइन, आर्थिक रूपमा पनि हामी परनिर्भर हुनुपर्ने के।
चीनको त्यस्तो गतिविधि त नेपालमा देखिन्न, किनकि यहाँको पुँजी त माडेहरूसँग छ भनेर हामीले सुन्दै आइरहेका छौँ।
अब यो कुरा अहिले नै सबै कुरा खुल्दैन होइन। यसको लागि चाहिँ हामीले प्रतीकात्मक रूपमा, प्रतीकात्मक के अब अहिले केही उदाहरण हेरौँ। हाम्रो नेपालमा महेन्द्रको पालामा खुलेका सिमेन्ट उद्योगहरूलाई हेर्ने हो भने पछिल्लो चरण त अब इलेक्ट्रिक गाडीको विषयलाई लिएर हेर्ने हो भने पनि हाम्रो हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्टहरू, जो हिमाल सिमेन्ट कारखाना, यसलाई कसले नष्ट गर्यो भन्दा त नेपाली काङ्ग्रेसको नेतृत्व हुँदा नष्ट गरे। त्यो मूल मेजर कमजोरी त हाम्रो हो। हिमाल सिमेन्ट त्यो बेलामा टिबेट निर्माण गर्नको लागि खोलिएको थियो। अब अहिले हेर्नुहोस्, हेटौँडा सिमेन्टको त्यत्रो इतिहास छ, उदयपुर सिमेन्टको त्यत्रो इतिहास थियो। अहिले जब होङ्सी सिमेन्ट आयो, वासिन सिमेन्ट चिनिया लगानीमा जो भित्रियो, नेपालको सारा सिमेन्ट हाम्रो राष्ट्रिय पुँजी विकास गर्ने उद्योगहरू सबै धराशायी भयो। त्यसकारण एउटा उदाहरण त्यो हो भने अर्को उदाहरण अहिले पछिल्लो चरण चीनले चाहिँ म त भन्छु बिआरआईको परियोजना मार्फत नेपालमा 10 वर्षपछि लागू हुने गरीको पूर्वाधार उसले तयार गर्दैछ। अब पोखरामा मात्रै हेर्नुहोस्, अब आजैको एउटा म त त्यसलाई दुःख समाचार भन्छु। इन्डियन एकजना हिरो जोन इब्राहिम, जो घोडाका शौकिन हुनु त्यो देखिन्छ, म डिटेल त उहाँको बारेमा जान्दिनँ। उहाँले चाहिँ हाम्रो यो पशु मन्त्रालयमा हो क्यारे, कसले हेर्छ यो जङ्गली जनावर सम्बन्धी कुन मन्त्रालय अन्तर्गत हेर्छ, त्यो पनि वातावरण मन्त्रालय अन्तर्गत होला। एउटा पत्र लेखेर हाम्रो सौरामा हात्ती पोलो गेम अहिले चलिरहेको छ, आजबाट सुरुवात भयो जस्तो लागेको छ मलाई। त्यो हात्ती पोलो गेम जनावरको चाहिँ मानव अधिकार, जनावरको चाहिँ अधिकार, पशु अधिकार हनन भयो भनेर बन्द गराइदियो। यता पोखरामा ड्रागन बोट कम्पिटिसन दोस्रो वर्षमा अगाडि बढ्यो। त्यसकारण चीन यस्तो नजानिदो तरिकामा आछ। अलि पहिला, अहिले त ठमेलको हामीले नाम पनि लिन छोड्यो, जबकि हिजो मात्रै यो डिसेम्बर 25 हो क्यारे, क्रिसमस डेमा ठमेलमा त्यत्रो प्रोग्रामहरू हुन्थ्यो। 5-6 वर्षै भइसक्यो क्रिस्चियनहरूले यहाँ औपचारिक बाहिर कार्यक्रम गर्न सकेको म देख्दिनँ। ठमेल बजार पुरै चिनिया बजारबाट चाहिँ ग्रस्त छ। हाम्रो ठमेल बजार अहिले यता सानेपामा सरेको छ भन्न पर्यो, होइन, यहाँको जस्तो छैन। यो हाम्रो नेपालको अर्थतन्त्रमा चिनिया जबरजस्त प्रवेश गर्नुपर्ने बाध्यता होला। अब मूलत चीनले हस्तक्षेपकारी नीति लियो भन्दा पनि अब हामीले चीनको सुरक्षालाई चाहिँ सम्बोधन गर्न नसकेको परिणाम भनेर बुझ्छु। त्यो स्थितिमा बुझौँ, चीन बाध्यकारी भयो, नेपालमा ऊ जबरजस्त प्रवेश गर्नलाई बाध्यकारी भयो, त्यो हाम्रै राजनीतिक अस्थिरताको कारण भनेर चाहिँ बुझौँ।
नेपालबाट चीन त्यति शक्तिशाली राष्ट्र, के खतरा त्यस्तो?
खतरा होइन नि, उसले नेपाल स्थिर चाहन्छ नि त। नेपालमा उसले विकास चाहनुको कारण नेपाल एउटा हिमालय पर्वत भएको ठाउँबाट उसले सुरक्षा महसुस गरेन भने उसको रणनीतिक उद्देश्य सफल हुन सक्छ। जस्तो उसले टिबेटप्रति धेरै ध्यान दिनु परेन भने, ठुलो मात्रामा सुरक्षामा चाहिँ उसले त्यहाँ बल पुर्याउन परेन भने, ध्यान दिनु परेन भने त्यो नेपाल पनि विकास हुन्छ। एक किसिमको चाहिँ टिबेटको सुरक्षा नेपालबाट होस् भन्ने पनि चाहन्छ, स्वाभाविक पनि हो त्यो। त्यो झन्झट नआओस् भन्ने चाहनु स्वाभाविक हो। नेपालबाट थ्रेटै भन्ने कुरा त त्यस्तो होइन, उसले मान्दैन। तैपनि झन्झट किन भयो भने नेपाल एउटा छिमेकी, उसको लागि चाहिँ दक्षिण राष्ट्र, हिमालय पर्वतको राष्ट्र, आफू पनि बलियो बन्योस्, राम्रो होस् भन्ने उसको चाहना देखिन्छ। अब हामीले त्यसलाई चाहिँ बुझ्न नसकेको कारणले गर्दा, यो हाम्रो कमजोरीको कारणले गर्दा चीनले नेपालमा पनि यो व्यवस्थापन आफैले गरिदिने भन्ने हुनसक्छ। यो चीनको नीति, पछिल्लो नीति त्यस्तो बुझिन्छ।
भनेपछि बाहिरी हस्तक्षेप नेपालले थेक्न सक्दैन
यो अहिलेबाट होइन, 2007 सालपछिकै हो। विशेष गरी 46 सालपछि चाहिँ बढी चुनौती भयो
चीनको लागि।
चीनको लागि। अब
जस्तो यो भारतको हस्तक्षेप जो नेपालमा हुन्छ नि, यो हस्तक्षेप चीनको लागि चाहिँ त्यति भयानक अथवा त्यति चुनौतीपूर्ण थिएन। तर अमेरिका नै यहाँ घुस्ने जबरजस्ती होइन घुस्न थालेपछि चाहिँ अमेरिकाले जो तनाव दिन चाहन्थ्यो चीनलाई, त्यसमा चाहिँ अमेरिका सफल भइरहेको छ भनेर भन्ने हो भने गलत हुन्छ।
म त्यो गलत मान्दिनँ। अब चीनले नेपालबाट के अरे अमेरिकाले नेपालबाट चीनलाई चुनौती दिने भन्दाखेरि उसको संयन्त्र पहिलेदेखि यहाँ काम भइरहेकै छ। जति नै शीतयुद्ध भए पनि आज चीन र अमेरिका बिच जुन व्यापारिक कारोबार हुन्छ त्यो धेरै ठुलो एमाउन्टमा छ। सबभन्दा ठुलो ऋण त चीनकै छ भन्ने सुनिया छ। अमेरिकाले त आफ्नो सुरक्षाका कुरा, उसका चाहिँ अब राजनीतिक, रणनीतिक, आर्थिक यावत पोलिसीलाई लागू गर्ने कुरा हो। नेपाल उसले त्यसको लागि चाहिँ एउटा उसको लागि चाहिँ उर्वर भूमि देखेको हुनसक्छ। र नेपालमा पहिलादेखि नै म त देख्छु, नेपालमा जसरी चीनले चाहिँ विकास होस्, स्थिर होस्, राम्रो होस् भन्ने चाहन्छ, अमेरिकाले उसको उद्देश्य पुरा गर्नको लागि त्यस्तै चाहन्छ नेपालमा। मेरो हिसाबमा अमेरिकाले नेपाललाई चाहिँ हस्तक्षेप गरेर नेपाललाई ध्वस्त बनाएर अगाडि बढ्ने उसको चाहना होइन। नेपाललाई स्थिरता विकास मार्फत उसले चाहिँ अब दक्षिण एसिया कमान्ड कन्ट्रोल गर्ने आफ्नो हेडक्वार्टर नेपाल चाहने त भित्री उद्देश्य हुने नै भइहाल्यो। तर नेपालै ध्वस्त पार्ने गरी चाहिँ भारतले जति चाहन्छ होइन, नेपालको चाहिँ सार्वभौमसत्तै भारतले आफू अधीनस्थ राख्न चाहन्छ। भारतको नेपाल नीति गलत भनेकै त्यही हो होइन, भारतको नीति विरुद्ध हो नि हामीले अहिलेसम्म लड्नु परेको। अमेरिकी नीति विरुद्ध लडेका छैनौँ, चीनको विरुद्ध त हामी लड्ने ठाउँै छैन, त्यो भन्ने ठाउँ पनि छैन। अब पछिल्लो चरण चाहिँ समय आउँछ होइन। त्यसले गर्दा अमेरिकाको नेपालमा उपस्थिति, उसले चाहिरहनुको उपस्थिति चाहिँ उसको अब दक्षिण एसिया हेर्नको निमित्त नेपाल उसले पोइन्ट एउटा बलियो आधार बनाउन खोजेको जस्तो चाहिँ बुझिन्छ।
जस्तो अमेरिकी संयन्त्रहरू विभिन्न होइन प्रोजेक्ट मार्फत नेपालमा छ भनेर जो शङ्का गरिन्छ, त्यो शङ्काका आधार कति बलिया छन् होइन? जस्तो केही यो आइपिएस, एमसिसी, अक्टोपस यी नामहरू सुनिन्छ नि, मरिन, यिनीहरूको आधार छन् कि आधारहीन तर्क मात्रै?
होइन, मिसन मरिन, मिसन अक्टोपसको त यो आधारहीन भन्नै मिलेन, यो त औपचारिकै हो नि। अमेरिकन एम्बेसीले नै भन्छ नि यो बारेमा त। जस्तो हाम्रो शान्ति सुरक्षामा नेपाली सेना खटिन्छ, पाँच खालमा तालिम दिने त मिसन मरिन होइन। मिसन अक्टोपसको पहिलादेखि नै जस्तो नेपाली सेनाले मुस्ताङमा युरेनियम त्यो खानी त यो नेपालको खानी तथा भूगर्भ विभाग निर्माण गरिदिनमा त अमेरिकाकै महत्त्वपूर्ण भूमिका हो। अब नेपालका खानीहरू जति पत्ता लगाए यसको निमित्त त अमेरिकाले काम गरिदिएको हुनाले अब उसले मिसन अक्टोपस उसको आफ्नो नीति त हुने भएन, अघि भने जस्तो सुरक्षा नीति उसले हामी पशुपतिको जात्रा सिद्राको व्यापार भनेको जस्तो अमेरिकाले त्यो चाहने स्वाभाविक भएको हुनाले यहाँ उसका संयन्त्रले, सुरक्षा संयन्त्रले काम गर्ने काम, उसले अब्जर्भेसन गर्ने काम त गरि नै हाल्छ होइन।
अमेरिकी सेना छन् नेपालमा भन्ने कुरा सत्य हो।
त्यो त पाँच खालमै छन् नि, त्यो त सुरक्षा अमेरिकी सेना नेपालमा भएर नेपालको सुरक्षालाई बलियो बनाउन भूमिका खेलेको छ कि छैन, बहस म त्यतातिर हुनुपर्ने देख्छु होइन। मैले त अझ भन्दै आएको छु, अमेरिकी सेनाले नेपालको सेनालाई अझ बलियो बनाउनको निमित्त, आधुनिकीकरण गर्नको निमित्त तालिम दिनुपर्छ भन्छु म। जस्तो माओवादी द्वन्द्वकालमा सेनालाई अब यो माओवादीलाई हराउनु पर्छ पर्दैन अर्को राजनीतिक पाटो, त्यसलाई छोडेर हेर्ने हो भने अमेरिकाले M16 rifle दिनुको उद्देश्य अहिले त्यो बेलाका आर्मीका चाहिँ चिफ भइसक्नुभएकाहरूले भन्नुभएको छ नि त, होइन? अमेरिकाले नेपालको सेनालाई कमजोर बनाउन भूमिका खेल्यो कि बलियो बनाउनलाई भन्दा मैले देख्ने चाहिँ अमेरिका सेनाको सङ्ख्या नेपालमा अझ बढाउनु पर्छ। त्यो के मानेमा चीन विरुद्ध जासुस गर्नमा होइन, भारत विरुद्ध। जस्तो अहिले बङ्गलादेश र भारतको तनाव बढिसकेपछि एउटा क्रिस्चियन राष्ट्र बनाउने भन्ने कुरा जो छ त्यो लक्षित होइन कि नेपालको सेना त कमजोर छ नि, कमजोर भनेको चाहिँ केही नसकेन, नेपालको सेनालाई जति आधुनिकीकरण गर्नुपर्ने हो
त्यो रूपमा भएको छैन।
त्यो रूपमा पुर्याउनुको निमित्त चाहिँ म अमेरिकी सेनाको भूमिका देख्छु, हुनुपर्छ भन्छु म। त्यो नकारात्मक चाहिँ हामीले लिनु भएन, त्यो पुगिरहेको छैन, म त त्यसो भन्छु अहिले।
जस्तो केपी शर्मा ओलीको अब भारत भ्रमण नजिकै छ भन्ने चर्चासँगै इपिजीको कुराहरू पनि उठेर आएको छ। इपिजी भारतीय प्रधानमन्त्रीले बुझ्नै चाहँदैनन् भन्ने कुराहरू पनि सुनियो, यसमा कति सत्यता देख्नु?
अनि भारतले नबुझेकैमा त दुई मात्रै भएन, अलि पहिलादेखि नबुझेकै कारणले हो।
नबुझेकै हो,
त्योभन्दा पनि अब इपिजी भन्दा पनि अब भारत भ्रमणै हुन्छ कि हुँदैन, अब आजको पछिल्लो चरण औपचारिक भ्रमण त थिएन, उहाँले एक किसिमको अब युरोपबाट फर्किँदा त्यो ट्रान्जिट पोइन्ट बनाएको जस्तो पनि देखियो होइन, उहाँको त त्यो अब माइत जस्तो पनि भयो नि त होइन,
माइती नै हो, चौथेवाला त दाइ बनाउनु,
दाइ बनाउनु भएको छ। त्यो कोणबाट हेर्दाखेरि र केपी ओलीप्रति इन्डियाको टिप्पणी हेर्दाखेरि चाहिँ अब इन्डियाले नरुचाएको जस्तो बुझियो। जसरी पहिला सुशील कोइराला त भित्र जानुभयो, झलनाथ खनाल र सुशील कोइराला जस्तै पछिल्लो चरण केपी ओलीलाई विशेष गरी अब चुच्चे नक्साको मामिला अगाडि बढेपछि नरुचाएको देखिया छ। अब यो भित्रको चाहिँ अब राजनीतिक समीकरण के हो त्यो चाहिँ कुनै एउटा शङ्काको घेरामा पर्यो होइन। अब यसको प्रत्यक्ष सङ्केत भनेको त नेपाल मामिलामा राजनीतिक उथलपुथल त इन्डियाले गर्दा नै हुने हो। एउटा साधारण चाहिँ रको अधिकारी आइसकेपछि यहाँ चाहिँ धेरै उथलपुथल भएको घटना कति छ कति छ हामीले भन्नु नै पर्दैन। केपी ओलीको भ्रमणै होला कि नहोला भएदेखि पनि अहिले यहाँ नेपालबाट हेर्नुहोस्, बिना सन्दर्भ अस्ति पाकिस्तानका राजदूतसँग भेटघाट गर्दा उहाँले सार्कको कुरा उठाउनु भएको छ होइन। उसै त अब सिंहमेव जयतेबाट चाहिँ झन् भारत केपी ओलीसँग रिसाइरहेको समयमा अब भारतले गर्दा चाहिँ सार्कको बैठकहरू नियमित हुन नसकेको कुरालाई लिएर अब भारत र पाकिस्तानको त हामीले भन्नै परेन। अब नेपालले सार्कको भूमिका फेरि खोजिरहेको भन्ने कुरा जो राखे, यसको सङ्केत भनेको चाहिँ अब केपी ओलीको सरकार चाँडै जाने सङ्केत हो देखिन्छ। अब यहाँ कहाँ इपिजीको कुरा, अब यो मुख्य गरी चाहिँ इपिजीको विषयमा भारतले नेपाललाई आफ्नो हस्तक्षेपकारी नीति छोड्न नचाहेको जस्तो बुझ्यो। यो इपिजीको चाहिँ जुन प्रतिवेदन हाम्रो बौद्धिक व्यक्तित्वहरूले चाहिँ अन्तर्वार्ता मार्फत भन्नुभएको छ नि, प्रत्यक्ष चाहिँ त्यो प्रतिवेदन पो आएन त। उहाँहरूले भनेको कुरालाई हेर्ने हो भने त भारत र नेपाल बिचको चाहिँ नयाँ आयाममा सम्बन्ध बनाएर जाने कुरा न छ। त्यो त भारतलाई पनि फाइदा हो, नेपाललाई पनि फाइदा हो। हाम्रा असमझदारीहरू हटाउने कुरा हो। जो सीमामा चाहिँ अत्याधिक विवाद छ त्यो कुरालाई चाहिँ हल गर्ने विधि प्रस्ताव गरेन हो त्यहाँ। त्यो प्रस्ताव कार्यान्वयन गर्नुपर्छ भन्ने पनि होइन नि। कार्यान्वयन गर्नको लागि त अहिले जो बिआरआई अहिले कार्यान्वयन गर्ने त होइन नि, कार्यान्वयनको त डिपिआर बन्नु पर्यो। अनि डिपिआर मोडलमा चाहिँ अनि ऋण लिने कि अनुदान लिने कि भन्ने कुरा पछिको कुरा। त्यस्तै इपिजीमा पनि त्यही हो, इपिजीको त डिपिआर बनेको छैन। अब त्यो उसले त एउटा सम्झौता पनि गरेन, इपिजीको प्रतिवेदन खोलेर पनि हेरेन भन्दा भारतले नेपाल नीति बदल्न नचाहेको जस्तो देखिन्छ। अब त्यो भारतको नेपाल नीति मात्रै होइन, हामीले भारत वरिपरिका अरू राष्ट्रहरू सार्क राष्ट्र हेर्ने हो भने पनि अब भारतको त कुनै पनि राष्ट्र चाहिँ एउटा औपचारिक भुटान बाहेक अब त्यहाँ सुरक्षा मामिला उसको भएको
परराष्ट्र र सुरक्षा।
हुनाले एक किसिमबाट त त्यो भारतकै उपनिवेश भएको हुनाले भुटानलाई उदाहरण दिन मिलेन भने पछिल्लो चाहिँ सबभन्दा ठुलो हामीले उदाहरण त बङ्गलादेश, यद्यपि चाहिँ सानो 5 लाखको जनसङ्ख्या भएको चाहिँ मालदिप्स हेरे पुग्यो। अनि भारतको सम्बन्ध छिमेकसँग नभइकन भारत एक्लै अगाडि बढ्ने त्यो कस्तो नीति हो? त्यो त भारतको समस्या देख्छु म, नेपालको समस्या देख्दिनँ म। भोलि म त यो विषयमा भारतले साँच्चै दक्षिण एसियामा सार्क राष्ट्रहरूसँग न्यु खोजेरै जाने नीति लिएछ, उसले अब त्यति दुर्घटना हुँदा पनि चेत्दैन भने त भोलि नेपालमा कुनै कारण चीन र अमेरिका सहकार्य गर्ने गरेको परिस्थिति बन्यो भने भारतको हालत के हुन्छ होला, म त त्यो कल्पना गरिरहेको छु कि। त्यसकारण भारतले नेपाल नीति बदल्ने सङ्केत नगरेको, एपिजी नबुझ्नुको अर्थ अब यसको लागि त झन् केपी ओलीलाई रिजेक्ट गर्नु भनेको त अब केपी ओली अनुभवी नेता अहिले तपाईँले भनिहाल्नुभयो, अब प्रचण्ड जस्तो डेट स्क्वायरलाई चिनले किन तैपनि होइन स्थान दिन खोजिरहेको होला भन्ने कुरालाई हेर्ने हो भने पुराना नेताहरू भने अनुभवी हो। अब केपी ओलीलाई चाहिँ बरु नमिलेको विषय के हो, नेपालको चाहना के हो, नेपाललाई के गर्नु पर्यो भनेर छलफल गर्नुको सट्टा भ्रमणको निम्ता दिएर चाहिँ आफ्ना भनाइहरू, दोहोरो भनाइहरू राखेर चाहिँ चीन र भारत नेपालमा यसरी काम गर्न सकिन्छ भनेर एउटा डिप्लोमेटिक च्यानल मार्फत अगाडि बढाउनुको सट्टा अब केपी ओलीलाई नै रिजेक्ट गर्ने, नेपालको प्रधानमन्त्रीलाई नै चाहिँ इन्ट्री नदिने गरेको भारत अगाडि बढ्छ भने त म त यो भारतकै लागि दुर्भाग्य देख्छु। अब भारतले के गर्ने हो मलाई थाहा छैन, त्यो भारतको कुरा हो।
जस्तो केपी शर्मा ओली बिआरआई चीनबाट फर्किनु भयो बिआरआई गरेर, त्यस्तै गरेर पाकिस्तानी एम्बेसडर राजदूतलाई भेटिदिनु भयो होइन, त्यसमा पनि सार्कसँग रिलेटेड कुराहरू बाहिर निस्क्यो।
आयो
यी कुराहरूले साँच्चै केपी ओली र भारतीय संस्थापन पक्ष सम्बन्ध एकदमै तिक्ततापूर्ण भइसक्यो भन्ने आभास अनुभव हामीले गर्न सुहाउँछ कि सुहाउँदैन?
सुहाउने होइन, यो त सङ्केतै प्रधानमन्त्रीले सङ्केत गर्नुभएकै सार्कको कुरा उठाएपछि त यो त एकदमै चाहिँ त्यो पानी बारबारकै स्थितिमा पुगिसकेछ भन्ने कुरा त सार्कको विषयबाट चाहिँ बुझियो नि होइन। भारतको वरिपरिका सम्पूर्ण राष्ट्रहरूसँग सम्बन्ध सुधारमा नि गएको देखिएन। पछिल्लो चरण चाहिँ अब श्रीलङ्का एउटा उदाहरण मान्न सकिन्छ, अलिकति त्यो श्रीलङ्काको परिवर्तनपछि तैपनि भारतले चाहिँ आफू निकटको राष्ट्रपति जिताउन सकिन्छ कि भनेर चुनावमा त्यत्रो खेल गर्यो, सकेन उसले होइन। अब कम्युनिस्ट नेतृत्वले, चीन निकटकै नेतृत्वले जिते भनेपछि अब भारतले नीति कसरी लिन्छ वरिपरिका देशहरू भन्ने कुरा भयो, नेपालको हकमा कसरी लिन्छ भन्ने कुरा भयो। केपी ओली र अब नेपालको प्रधानमन्त्री भनौँ न, केपी ओली भन्दा पनि नेपालको प्रधानमन्त्री, नेपाल सरकारसँग चाहिँ भारतले बडा नराम्रो चिसो सम्बन्ध अब किन बनायो? अब यसले चाहिँ प्रत्युत्पादक, नेपाल त यसै गुलाम उसै गुलाम, अब उस्तै भए पनि होइन, हामीले भन्न पो सार्वभौम स्वतन्त्र छ भन्छौँ त, राष्ट्रिय स्वाधीनताले युक्त छ भन्छौँ त, आखिर त्यो त होइन। हामी परनिर्भर त्यही भारतसँग बढी छौँ, त्यही चिनसँग बढी छौँ, त्यही अमेरिकासँग बढी छौँ भनेपछि यो सम्बन्ध चाहिँ चिसोपनको त्यो पारो एकदम बढेको जस्तो चाहिँ सार्कबाट बुझियो।
अब आइपिएस, क्वाड जस्ता संस्थाहरू यो रिजनल कोअपरेसनमा भारत नजिकिँदै जानु र चीन भारतकै छिमेकीहरू सबैलाई आफ्नो पक्षमा पार्दै जानु, यो दुईटाको के हो स्पष्ट बुझ्नु पर्दा भारत चीनको?
होइन, यो दुईटा के हो भन्दा नि नेपालमा मामिलामा अहिलेलाई जुन नेपालमा टकराव छ, चीन र भारत मिलेर गइदियो हुन्थ्यो, तर नेपालको सार्वभौम सत्तालाई हरण नगर्ने गरी, अघि भने जस्तो मलेसियाकरण नगर्ने गरी भनौँ, अब एक किसिमले भुटानीकरण नगर्ने गरी भनौँ। अब त्यो अपेक्षा हो। नेपालमा चीन र भारतको सहयोग बेगर नेपाल फेरि अमेरिकालाई मात्र साथ लिँदा पनि हुँदैन होइन। हामीले कूटनीतिक रूपमा त शक्ति राष्ट्रहरूसँग चाहिँ बराबर सम्बन्ध राखेर जानुपर्छ। अमेरिकासँग कूटनीतिक सम्बन्ध राख्दै नेपाल विकासको लागि त चीन र भारतै हो, अझ चीनभन्दा पनि भारत बढी महत्त्वपूर्ण छ। यो मामिलामा चाहिँ अब चीन र भारतको टकराव जस्तो देख्छु कि म, त्यो पनि अब चीन र भारतको संयुक्त रूपमा नेपालमा निर्णय लिने एउटा समझदारी नभएसम्म त्यो नेपालले चाहिँ मुक्ति पाउँदैन जस्तो पनि लाग्छ। नेपाल आफैले गर्न सक्ने केही छैन। अब हामी त कतै न कतै एट्याच हुने मात्रै हो। त्यसकारण त अहिले कहिले भारतसँग एट्याच, कहिले चिनसँग, कहिले हामी चाहिँ अमेरिकासँग हुन्छौँ हेर्नु होइन। त्यसले गर्दाखेरि चीन र भारत मिल्नुपर्छ भन्ने कुरा हो। त्यो मिल्नको निमित्त अब भारतको राजनीति, अब भारतको त थिङ्क ट्याङ्क, भारतको आफ्नो नीति छ होइन। अब चिनको चाहिँ अब पछिल्लो नीतिसँग भारत कति सहमत हुने हो। चीन र भारतकै सीमा विवाद सबभन्दा ठुलो सीमा विवाद उनीहरूकै छ होइन। पछिल्लो चरण चाहिँ अब सैन्य कूटनीति मार्फत पनि उहाँहरूले सीमामा कति सन् 2020मा त्यो चिनियाहरू 4 जना मारिएको, सेना मारिएको, भारतीय 20 जना मारिएपछि कम्तीमा पनि एउटा अधिकृत लेभलमा कुराकानी भएर चाहिँ अहिले सामने छ। त्यसकारण नेपाल मामिलामा चाहिँ चीन र भारत संयुक्त रूपमा निर्णय लिएर अगाडि बढ्नुपर्छ। अब नेपालमा त्यो बढ्नको निमित्त नेपालले अपिल गर्ने गरेको सरकार बन्नुपर्ने हो। अब हामी आफै सब दाजुभाइ चाहिँ फाटाफाट छौँ, हामी स्थिर सरकार दिनै सकेका छैन। स्थिर भनेको 5 वर्ष सरकार दिन सकेका छैनौँ नि त होइन। त्यसले गर्दाखेरि दुर्भाग्य चाहिँ हाम्रो, उनीहरू मिल्नुपर्छ। दक्षिण एसियामा चाहिँ चीन र भारत मिलेर गएदेखि कम्तीमा पनि दक्षिण एसिया शान्त हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
जस्तो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू हेर्दाखेरि शिक्षा, स्वास्थ्य, टेक्नोलोजी हरेक क्षेत्रमा भारत चीनको सम्बन्ध एकदमै गहिरो बन्दै गइरहेको देखिन्छ।
हो,
तर हाम्रो देशको व्यवहारिक पक्षलाई हेर्दाखेरि चाहिँ यी दुईजनामा दुश्मनी कम हुने कुनै नाम लगेको देख्दैन।
देखिँदैन।
त्यो चाहिँ के हो? यो त अचम्मै होइन?
अब त्यही त हामीले अब यो चाहिँ विश्व राजनीतिसँग जोडेर हेर्नुपर्छ। मैले भनिहालेँ नि, अब कतै अहिले बहुध्रुवीय विश्वको रसियाले चाहिँ बढी बहसमा लिएर आएको छ होइन। अब कुनै समय यस्तो थियो, त्यो त सम्बन्ध अहिले पनि छ, जति नै अब रसिया र अमेरिका लडाइँ गरे पनि अन्तरिक्षमा त उनीहरू सहकार्य गरे जस्तै। अब रुस र चीनको युद्ध हुँदाखेरि चाहिँ अमेरिकाले चीनलाई सहयोग गरेको जस्तै होइन। त्यसकै उपजको रूपमा चाहिँ हाम्रो यहाँ खम्पा विद्रोह अमेरिकाकै सहयोगमा ब्याक गराइएको कुरा, यसलाई इतिहास अब धेरै कोणबाट चाहिँ व्याख्या हुन्छ। तर म के बुझ्छु भने अमेरिका र चीनको चाहिँ त्यो बेलाको समझदारीको उपज खम्पा विद्रोह ब्याक गराइएको भनेर बुझ्छु। अब यो विश्व परिस्थिति चीन र भारत नमिल्नमा भोलि यो त वैश्य युग हो। अब नेपाल मामिलामा चाहिँ म चीन र अमेरिकाको सहकार्य हुने आधार म चाहिँ देखिरहेको छु
त्यो सम्भावना जीवित छ।
होइन। सम्भावना त बृहत जीवित कहाँ छ भने अघि भन्यो नि, युरेनियम हाम्रो जुन गुणस्तरको विश्वको सबभन्दा उच्च कोटिको सस्तोमा प्रशोधन गर्न सकिने, जो अमेरिकाको महत्वाकांक्षी परियोजना, एलन मस्कले त हाम्रो प्रधानमन्त्रीसँग नि यो एउटा केही कन्फरेन्समा चाहिँ उनको यो नेटवर्क होइन के नेटवर्क राख्नको लागि जुन छलफल भयो भन्ने छ, एलन मस्कको महत्वाकांक्षी परियोजना मङ्गल ग्रहमा चाहिँ जुन यान ओहोरदोहर गराउने त्यसको लागि त हाम्रो युरेनियम हुनसक्छ।
भिडियो कन्फरेन्स मार्फत कुरा
अर्को अब चिनियाले अहिले जो अघि एउटा सन्दर्भमा आएको थियो, इलेक्ट्रिक गाडीहरूको जो विकास गरेको छ, 50 वर्षसम्म टिक्ने ब्याट्रीको त रिसर्च भइसक्यो, त्यसको लागि लिथिनियम जुन खानी हो त्यो त हाम्रो हिमालय बेल्टमा प्रशस्त मात्रामा छ। पेट्रोल खानीको त चिनले नै उत्खनन गरेर हाम्रो दैलेखमा अब त्यसको परिणाम सार्वजनिक गर्ने बेला भइसक्यो भनेपछि नेपालमा थुप्रै अब यो त तामा फलाम थुप्रै खानीजन्यहरू छन् नि।
अन्तिम चरणमा आज समाचार पनि आयो,
हो यो वैश्य युगमा अमेरिका र चीन व्यापारिक समझदारी गर्न सक्छन् कि सैन्य समझदारी पनि गर्न, सैन्य कुटनीति मार्फत समझदारी पनि गर्न सक्छन्। युद्ध गरेर त आज विश्व कहीँ पनि पुग्दैन नि त
ध्वस्त हुने मात्र।
होइन, ध्वस्त गरेर त कसलाई फाइदा भन्ने कुरा यो भनेको त अब विश्वलाई अगाडि लिएर जानको लागि आर्थिक उत्पादन गर्ने शर्तमा जुन अमेरिकासँग जुन प्रविधि छ, चीनसँग जुन पुँजी छ, त्यो प्रविधि र पुँजी त नेपाललाई आवश्यक हो नि त।
अब नेपाल यति राम्रो छ कि यसमा खनिज होइन, हाइड्रो, त्यसपछि लगेर प्राकृतिक सुन्दरता, यी कुराहरूलाई बचाइराख्नको लागि नेपालको नेतृत्वले अन्तमा कस्तो भूमिका खेल्नुपर्छ?
अनि नेतृत्वले भूमिका खेल्ने भएदेखि अहिले भनेको अब डेट स्क्वायरबाट म सम्भव देख्दिनँ। नयाँ नेतृत्व आउनुपर्छ, शिक्षित युवाहरू, युवा भनेको चाहिँ नेपालको योजनालाई युवा भनौँ हामीले, उमेरले यो युवा नभनौँ होइन। त्यसो भने त हाम्रो अग्रज नेतृत्वहरूको अहिलेकै प्रचण्डले चाहिँ के जुङ्गा पालेर चाहिँ राजनीति गरे त होइन होइन। केपी ओलीहरू त त्यत्रो त्यत्रो वर्ष जेल बसेर आउनु भएको छ, शेरबहादुर देउवा, अहिलेकै रामचन्द्र पौडेल हाम्रो राष्ट्रपति अस्ति भर्खरसम्म नि तपाईँको चाहिँ पुलिसको टाउकोमा डन्डा खाएको होइन त। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अब एउटा अभिभावकत्वमा नेपालमा एउटा नेपाल पहिलो हो, नेपाल विकासका आधारहरू बृहत रूपमा तयार गरेर नेपालले आफूलाई चाहिँ अब प्रविधि भनेको चाहिँ हामीसँग छैन, आयात गर्नै पर्छ प्रविधिहरू, पैसा पनि हामीले चाहिँ बाहिरबाट व्यवस्थापन गर्नै पर्छ, किनभने द्रुत गतिमा विकास गर्न पर्यो, लगानीको लागि त गर्नु पर्यो नि त, हामीसँग छैन।
लगानी।
अब यहीँ भएको पुँजीले चाहिँ हामी द्रुत गतिमा विकासमा जान सक्दैनौँ भने नेपाल एउटा नेपाल पहिलो हो, नेपालले शक्ति राष्ट्रहरूलाई भिडाउने काम पनि गर्नुहुन्न, उनीहरूलाई क्रीडास्थल पनि बनाउन दिनुहुन्न भन्ने साथ अब विश्वलाई जुन शान्तिको सन्देश दिने बुद्धत्वको देशबाट चाहिँ एउटा बुद्धत्वको भिजनमा रहेर नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दै अगाडि लिएर जान सक्ने एउटा राजनीतिक टिम बन्नु पर्यो र त्यो सत्ता निर्माण हुनुपर्ने देखिन्छ। त्यो भयो भनेदेखि चाहिँ हामीले नेपाललाई यति सुन्दर शान्त विशाल नेपालै भन्छौँ हामी होइन। यो चाहिँ अब विश्वको अनुपम देशको रूपमा पनि गनिन्छ, यसलाई लिएर जान चाहिँ हामीले सक्छौँ। दुर्भाग्य हाम्रो त्यो किसिमको नेतृत्व चाहिँ अब हामी जन्मिन बाँकी, जन्मिने कोसिस अब हाम्रो पार्टी नेपालले नै गरिरहेको छ। आम नेपाली समूह र विश्व शक्ति राष्ट्रसँग पनि हामीले चाहिँ त्यही अनुसारको प्रस्ताव गरिरहेका छौँ।
नेपालले आफूलाई परिवर्तन गरेर चाहिँ अगाडि जानलाई म चाहिँ देख्छु चाँडै यो सम्भावना छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालका विचारहरू विशेष गरी चाहिँ अब शक्ति राष्ट्रहरूको बारेमा हामीले नेपालको विकृत राजनीतिलाई अब राम्रो सुधार्नलाई के के गर्नुपर्छ भन्ने हाम्रा विचारहरू प्रस्तुत गर्नको निमित्त तपाईँहरूको सेवा फोर टेलिभिजन लगायत डाफे टेलिभिजन यहाँहरूले चाहिँ हामीलाई समय दिइरहनु भएको छ। हाम्रो पार्टी नेपाल र म पार्टी संयोजक ब्रह्माण्डको तर्फबाट धेरै धेरै नमस्कार, धन्यवाद।